यो घटना घटिसके पछाडि अब मृतक उषा राईको कानुनी प्रक्रिया एउटा सुरु भइसकेको अवस्था थियो र कानुनी प्रक्रिया सुरु भइसकेपछि त्यसमा हामीले धेरै हस्तक्षेप गर्ने कुरा पनि भएन र हाम्रो विशेष धेरै चासो चाहिँ छोरीहरूको विशेष उहाँहरूको चाहिँ शिक्षा दीक्षा र अब लालन पालनमा के हुन्छ भन्ने नै हामीलाई लाग्यो र सबैभन्दा पहिला उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यति बेलै घोषणा गरेका थियौँ र हाम्रो सञ्जालको मिटिङ बसेर तत्काल त्यति बेलै तत्कालीन समयमा हामीले मिटिङ बसिवरी सबै दिदीबहिनीहरूबाट कसैले 1000, कसैले 2000, कसैले 5000, कसैले 3000 गरेर यथासक्ने हामीले चाहिँ सहयोगहरू व्यक्तिगत रूपमा महिला सञ्जालको चाहिँ सदस्यज्यूहरूबाट उठाएर हामीले यो सहयोग सङ्कलन गरेका हौँ र अहिले हामीले 50,000 बनाएर यो चाहिँ उहाँहरूलाई हस्तान्तरण र त्यति बेलै पनि हामीले यो तयारी गरेर त्यति बेलै तत्कालै दिने अवस्था थियो र उहाँहरूको परिवार र उहाँहरूको आफन्तहरूसँग हामीले कुरा गर्दा अहिले तत्काल चाहिँ यो केस पनि चलिरहेको छ, नानीहरूलाई के गर्ने भन्ने बारेमा धेरै पक्षबाट कुरा उठिरहेको हुनाले चाहिँ अहिलेलाई तपाईँहरूले नदिइहाल्नुहोस्, यसको अरू दुरुपयोग पनि हुन सक्ला अथवा कतै केही हुन सक्ला भन्ने हिसाबले परिवार र आफन्तले नै हामीलाई चाहिँ केही समयको लागि तपाईँहरूले चाहिँ होल्ड गर्दै राखिदिनुहोस् अनि हामी छलफल गरेर पछि हस्तान्तरण गर्ने काम दिने काम गरिदिनुहोस् भन्ने उहाँहरूकै अनुरोधमा हामीले पनि यो चाहिँ राखेका थियौँ र समय बित्दै जाँदा चाहिँ अहिले आएर हामीले चाहिँ यो चाहिँ हस्तान्तरण गर्ने वातावरण मिलाएर आज चाहिँ यो हस्तान्तरण गरेको यहाँहरू सबैलाई हामी जानकारी गराउन चाहन्छौँ।
भाइ नमस्ते, सुन्नु न, अब त्यो हामीले कागजै हस्तान्तरण गर्छौँ रासन। 15 गते त प्याक भयो होला होइन? त्यो छ नि, त्यो माथि हाम्रो उषा तेह्रमा जुन अस्ति घटना भयो नि, मङ्सिरमा घटना, 16 गते बच्चाहरू दुईवटा रहेको, त्यो माथिमा खातुन उषा ए हो, होइन, ल म आउँछु कि। तर उनीहरूलाई चाहिँ ए हो, उनीहरूलाई चाहिँ अर्कोपल्टमा राख्ने, त्योपल्ट भएन भने ए ल त्यसो भए नि यहाँ मैले अब महिला सञ्जालमा हामीले मिटिङ चाहिँ हामीले 50,000 हस्तान्तरण गर्ने कि पछि हो, अनि सामान किन्ने यसो गरेर भयो भने उनीहरूको दुईजना दिदीबहिनी बसेर खान्थ्यो होला नि।
हस्, धन्यवाद। र उहाँहरू बालिग भए पछाडि निकालेर चलाउन मिल्ने गरी भनेर हाम्रो सञ्जालले निर्णय पनि गरेको छ र पहिल्यैदेखि छलफल पनि भएको छ, किनभने अहिले नै उहाँहरू यो पैसा चलाउनलाई बालिग भइसकेको छैन।
आयो
अहिले जसो तसो जेनतेन सहयोगले सायद उहाँहरूको जीवन चल्ला, हामीले पनि त्यो उहाँहरूको जीवन चलाउनलाई सहयोग गरौँला, विभिन्न माध्यमबाट पढाइको कुरामा, बसाइको कुरामा, अन्य कुराहरूमा सहयोग हुने नै छ। तर उहाँहरू बालिग भइसके पछाडि एउटा निर्णय गर्ने अधिकारमा पुगिसके पछाडि यसलाई आफ्नो आय आर्जनमा, सिप विकासमा उहाँहरूले लगाउन सक्नुहोस्, यसमै प्रयोग होस् भन्ने हाम्रो चाहिँ विशेष हेतुले हामीले चाहिँ यो चाहिँ गरेका छौँ र यसलाई चाहिँ अहिले चाहिँ हामी यो चेक दिन्छौँ र उहाँहरूको नाममा अब दुईजनाको नाममा संयुक्त खाता खोलेर त्यसमा हामी उद्यती खातामा एउटा ब्याङ्कमा जुनै अब क ख ग मध्ये जुनै वर्गको ब्याङ्कमा हामी जम्मा उहाँहरूको खाता खोलेर जम्मा गरिदिएर उहाँहरूलाई चाहिँ यो ब्याज चाहिँ अहिले खाने गरी हामी जम्मा गर्ने हामीले योजना बनाएको छौँ। आज चाहिँ हामी चेक हस्तान्तरण गर्दैछौँ। आज शनिबार भएकोले खाता खोल्न सम्भव नभएकोले भोलि चाहिँ उहाँहरूलाई नानीहरूको नाममा खाता खोलेर त्यो जम्मा हुनेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु र यो चेकलाई म अनुरोध गर्दछु र लिइदिनु हुन नानी कान्छी छोरी टेरेसा राई र दुर्गा।
फोटो पठाइदिनु पर्छ।
सञ्जाल
यहाँ चाहिँ अहिले महिला सञ्जालको तर्फबाट 50,000 बराबरको हामीले चेक चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ।
म तपाईँलाई खिच्नु ल।
नानीको हामी उज्जवल भविष्यको हामी उत्तर प्रगतिको कामना गर्दछौँ।
भयो। बहिनी महिला सञ्जालको सचिव होइन, इन्द्र कला राई। वास्तवमा यो दुःखको ऊ हो, बहिनीलाई कसरी के भयो त्यो हामी सबै सञ्जाल मात्रै होइन, धरान उपनगरपालिकालाई पनि थाहा भएको कुरा हो। उषा बहिनीलाई यो दिन कसैलाई पनि नआओस्, कुनै आमालाई पनि नआओस्, किनभने यत्रो छोराछोरीहरूलाई छोडेर उसले जानु पर्यो। र आज हामीले जुन महिला सञ्जालबाट 50,000को चेक हस्तान्तर गरेको छौँ, यो चाहिँ दुईजना दिदीबहिनीको नाममा खाता खोलेर राखिदिने हो र यसको ब्याजबाट नानीहरूले पढ्छ, अनि पछि ठुलो भइसकेपछि उनीहरू साबालक भएपछि उनीहरूको आफ्नो खुसीले चल्नेछ। र अझै पनि हामी यो खातामा केही केही रकम हामी अझै पनि जम्मा गर्नेछौँ र म यो कुरा पनि तपाईँहरूलाई अगाडि राख्छु। र सञ्जालले राम्रो उदाहरणीय काम गरेको छ र यसरी नै काम गर्नु हो। हामी सञ्जालहरूले वास्तवमा धरान उपमहानगरपालिका सञ्जालले अहिलेसम्म राम्रै काम गरेको छ, कुनै नराम्रो कामहरू कुनै केही आएको छैन। र हामीले आउने दिनमा पनि यसरी नै राम्रो उदाहरणीय काम गरेर जाउँ। हामी पछि अरूहरू आउँदैछन्, जस्तो म पछि बहिनीहरू आउनुभयो त्यसरी नै आउँछन्। र यो काम हामीले राम्रो काम आज गरेको छौँ सञ्जालबाट। र नानीहरूले राम्रो पढ्नु, ठुलो नानी अब बिमारी रहेछ, सानो अब पैसा राम्रो पढ्ने उज्जवल हुनु, हामी पनि आउँछौँ बेला बेलामा तिमीहरूलाई हेर्नुलाई। र आजको यो राम्रो काममा मलाई दुई शब्द मेरो महिला सञ्जालले पूर्व अध्यक्षको नाताले सञ्जाललाई धेरै माया गर्छु। पहिला म सञ्जाल भन्छु अनि मात्रै अरू भन्छु। त्यसले गर्दाखेरि यो राम्रो उदाहरण काम भएको छ। यसमा पनि हाम्रो बहिनीहरूले राम्रो आश्रय दिनुभएको रहेछ, खुसी लाग्यो। यति भन्दै म मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
धन्यवाद महिला सञ्जालका सचिवज्यू, आजको कार्यक्रमका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज जुन हामीले पहिल्यै गर्नुपर्ने काम ढिलो भएको कारण पनि वास्तवमा नानीहरूको ब्याङ्क खाता कसरी राख्ने, के गर्ने भन्ने कुराकै हुँदै जाँदा यो ढिलो भएको हो। हामीले त त्यतिखेर नै पैसा उठाएर यो रेडी बनाएर राखेको पनि हौँ र ढिलै भए पनि हामीले जुन हामीले दिने भनेर सोचेको थियौँ त्यो कुरा हामीले आज दिन सफल भएका छौँ। एकदम खुसीको कुरा हो। र एउटा कुरा म के भन्न चाहन्छु भने मैले त्यो सानिमा ब्याङ्कको म्यानेजरसँग अस्ति नै कुरा हुँदा त्यस्तै खालको नानीहरू छ भने हामी +2 पढाइदिन्छौँ भनेको छ होइन। अब उहाँको ठुलो दिदी कतिमा पढ्दैछ अहिले? उहाँहरूलाई चाहिँ यो उहाँहरूको आउँदो रहेछ कि वर्षै पछि चाहिँ सामाजिक काम गर्ने कुरामा चाहिँ उहाँहरूले दायित्व अन्तर्गत चाहिँ उहाँहरूले पढाउनु हुँदो रहेछ।
सामाजिक दायित्व भन्ने
अनि सानिमा ब्याङ्कको अस्ति मलाई कुरा भयो नि, काकी कोही त्यस्तो छ भने भन्नु न, त्यस्तै खालकोलाई त हामी पढाउन सक्छौँ, आर्थिक अवस्था न्यून भएको भन्ने कुराहरू गरेपछि उहाँको दिदीलाई पनि हामी गर्न सक्छौँ।
ब्याचलर पढ्दैछ त थर्ड इयर छ।
र उसलाई पनि होइन पढ्ने क्रममा कुनै बेला काहीँ कतै अब किताबहरू चाहिनुपर्ने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ, त्यो हामीले जुन एउटा अक्षय कोष जस्तो एउटा राखेको थियौँ र मैले देखेको अब कुन ब्याङ्कमा राख्दा ठिक हुन्छ होइन। अब मलाई चाहिँ सानिमा ब्याङ्कको कुरा आएको भएर मैले सानिमा ब्याङ्कको कुरा ल्याएको मात्रै हो, अरू ब्याङ्कले पनि यस्तो गऱ्यो भने त जहीँ पनि राख्दा हुन्छ, तर सानिमा ब्याङ्कको चाहिँ मैले कुरा गर्दा मलाई यस्तो यस्तो आएको थियो र मैले कुरा राखेको मात्रै हो। र हामीले त्यहाँ अक्षय कोष गरी राखिदिएपछि यो हामीले अलिकति प्रचार प्रसार गरौँ होइन।
राम्रो छ सानो
प्रचार प्रसार गरिसकेपछि त्यहाँ अरूले पनि थपिदियोस् कि होइन, त्यो थपिदिने कार्यक्रम सुरु छ। हामीले जुनसुकै कार्यक्रममा पनि हामीले अक्षय कोष खोलेको छौँ दुईजना दिदीबहिनीको नाममा, र त्यहाँ चाहिँ कसैले थप्न चाहिँ इच्छुक हुनुहुन्छ भने त्यहाँ थपिदिनु होला भनेर हामीले अलिकति प्रचार पनि गऱ्यौँ भने त्यहाँ कम्तीमा पनि 8-10 लाखसम्म हुन सक्ला होइन। त्यो अक्षय कोषको चाहिँ कमसेकम ब्याज मात्रै उनीहरूलाई भयो भने पनि केही न केही होइन सुविधा हुन्छ।
प्रचार गर्नु।
अब दिदीको मात्रै खाता रहेछ, दिदीको मात्रै होइन बहिनी पनि एउटा जोइन्टली खोलिदिउँ होइन, किनभने अब दिदी त अब अलिक दिनमा बिहा गरेर जाला अथवा कहाँ के कता जाला, अब बहिनीको फेरि बिजोग हुन्छ। त्यो कारणले गर्दा दुईजनाको जोइन्ट खाता खोलेर त्यहाँबाट पनि केही लाभ लिनु पर्यो, त्यो ब्याङ्कबाट पनि बच्चाहरूको लागि चाहिँ केही लाभ लिएर हामीले चाहिँ यो काम गऱ्यौँ, अझ उपलब्धिमूलक पनि हुन्छ भन्ने मैले चाहिँ यहाँ राख्न खोजेको छु। र महिला सञ्जालले जुन उदाहरणीय काम गरेको छ त्यतिखेर नै हामीले अलिकति त्यही बेला नै हामीले धनतात्तातै गर्न पाएको भएर अक्षय धेरै नै बढ्थ्यो। अब धेरै मान्छेले बिर्सी पनि सकेको अवस्था हुँदा अलिकति अब यो फेरि पहिलाको कुरालाई भन्दा अलिकति कम चाहिँ होला, तर पनि हामीले अलिकति प्रचार प्रसार गऱ्यौँ भने पक्कै पनि यसमा अलिकति केही राहत थपिन सकिन्छ होला जस्तो मैले बुझेको पनि छु होइन।
हाम्रो बिरालो जस्तै रहेछ।
त्यो काम पनि हामी गरौँ र विशेष गरेर महिला सञ्जालले आज यो कार्यक्रमको त्यो राम्रो कार्यक्रम गरेर मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन्छु।
कहाँ भनेपछि जान्छ हाम्रो।
ल विशेष गरेर बच्चीहरूले चाहिँ एकदम उनीहरूको भविष्य राम्रो होस्, अझ उसको दिदी त अलिकति ठुलो पनि भयो, अझ ठुलो भएर पनि अब त्यस्तै खालको अब सङ्गतहरू अब अलिकति दिदीले नै हेरिराख्नु भएको छ होला, त्यहाँ सङ्गतहरू अलिक राम्रो सङ्ग होस् होइन।
होइन, त्यस्तो छैन, राम्रो छ, राम्रो छ बिचरा।
अब आमा त त्यस्तो भयो होइन, एउटा गार्जेनको
दायाँ बायाँ केही पनि छैन।
तपाईँले जुन भूमिका खेलिदिनु भएको छ होइन, किनभने यो उमेरमा उनीहरूलाई केही पनि थाहा हुँदैन, अनभिज्ञ हुन्छ होइन।
छैन छैन।
राम्रो एउटा सल्लाह दिएर उनीहरूलाई एउटा गार्जेनको एउटा ठुलो धर्म पनि हुनेछ। हामीले हाम्रो महिला सञ्जालको तर्फबाट, व्यक्तिगत तर्फबाट केही गर्न पर्ने छ भने पनि हामीलाई पनि भनिदिनु होला, हामीले गर्न सक्ने र उहाँहरूलाई सहयोग पनि गर्नेछौँ। र विशेष गरेर सानो बच्चाको लागि चाहिँ हामीले अझै पनि उहाँ अलिकति साबालक नहुन्जेलसम्म सञ्जालले नै अलिकति निगरानी राखेर गरिदिउँ भने अझै राम्रो पनि हुनेछ भन्ने म यहाँ सम्पूर्णलाई म यहाँ अवगत गराउन पनि चाहन्छु। र विशेष गरेर यहाँहरूको भविष्य राम्रो बनोस्, बच्चाहरूको भविष्य राम्रै बनोस् र यहाँले पनि एकदमसँगले चाहिँ एउटा अगुवाको भूमिका खेलिदिनु भएको तपाईँलाई पनि ठुलो धर्म हुनेछ। हामी सबैले होइन तपाईँलाई पनि निहालिरहेको छौँ, तपाईँले राम्रो काम गरिदिनु भएको छ भन्ने, किनभने यतिको बच्चालाई एउटा टुडाटुडी बच्चालाई यतिको पालन पोषण गरेर राखिदिनु भनेको यो जैतैले गर्न सक्दैन। त्यो कारणले गर्दा राम्रो एउटा गार्जेनको उहाँहरूले पनि एउटा पाउनु भएको छ, त्यसको लागि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिँदै र आजको यस महान काममा जुन हामीले पनि आएर एउटा महान काम गर्न सक्यौँ, सञ्जाललाई पनि एउटा धन्यवाद दिँदै र म पनि आफ्नो भनाइ अन्त्य गर्छु।
धन्यवाद।
आज यस बैठकमा उपस्थित हुनुभएका यस बैठकका अध्यक्षज्यू सपना दिदी, त्यसै गरी पूर्व अध्यक्ष आदरणीय दिदी मिना पुलामी दिदी, त्यसै गरी शिला बज्राचार्य दिदी पूर्व अध्यक्ष, त्यसै गरी पूर्व अध्यक्ष हाम्रो सविता म्याम, त्यसै गरी हाम्रो यहाँ चाहिँ महिला सञ्जालका पदाधिकारी सदस्यहरू सम्पूर्णमा मेरो न्यानो अभिवादनसहित नमस्कार। वास्तवमा हामीले अब आफैले चाहिँ राम्रो गऱ्यौँ भन्दा पनि समाजले, यहाँका चाहिँ पब्लिकहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो र हामीले यस्तो धेरै घटनाहरूमा हामीले सहयोग गर्दै आएका छौँ र यो पनि हाम्रो एउटा चाहिँ हाम्रो उषा बहिनी उषा राईको निधन पछाडि उहाँका मसिना लालाबाला छोरीहरूलाई हामीले केही सहयोग गरौँ भनेर धेरै लामो समय अघि पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, लामो समयदेखि हामी तयारी छौँ, तर बाई the way विभिन्न प्राविधिक कारणले गर्दाखेरि हामीले समयमा यो खर्च हस्तान्तरण गर्न सकेनौँ। त्यसको लागि हामी हाम्रो तर्फबाट पनि म क्षमा याचना गर्न चाहन्छु। र वास्तवमै भन्ने हो भने अब यहीँ हाम्रो बहिनी यसरी नानी छोरी होइन यसरी बसिराख्दाखेरि भावनात्मक रूपले भन्ने हो भने मलाई भित्रबाट बोल्ने अहिले कस्तो अप्ठ्यारो भइरहेको छ होइन। पर्दाखेरि मान्छेलाई पीडा भनेको कस्तो हुन्छ भनेपछि उहिले उहिले बुढापाकाहरूले भन्थे, पर्नेलाई मात्रै थाहा हुन्छ क्या, अब त्यसको उखानहरू अलिकति लामो छ। त्यो भएकोले गर्दा उहाँहरूलाई अहिले हामीले यो पैसाले साह्रै ठुलो सहयोग नपुग्ला, तर यसलाई चाहिँ एउटा चाहिँ अघि हाम्रो पूर्व अध्यक्षले भने जस्तो एउटा अक्षकोषको रूपमा यसलाई अगाडि बढाउन सक्यौँ र हामीले अलिकति चाहिँ हामीले सामाजिक सञ्जाल मातहतबाट चाहिँ सबैसँग आह्वान गऱ्यौँ, हाम्रो यस्तो यस्तो चाहिँ नानीहरू हुनुहुन्छ उहाँहरूको लागि सहयोग गरिदिनु हुन चाहिँ इच्छुक महानुभावहरूलाई भनेर हामीले आह्वान गऱ्यौँ भने पक्कै पनि हामी त्यसमा अझै सफल हुन्छौँ होला जस्तो मलाई पनि लागेको छ। र यो बच्चाहरूको लागि शिक्षा मात्रै होइन, स्वास्थ्यको लागि भयो, उहाँहरूको चाहिँ जीवनयापनको लागि भयो, हरेक खुड्किलामा उहाँहरूको जीवनको हरेक खुड्किलाहरू अगाडि बढ्नको लागि पनि यसले चाहिँ एउटा हौसला प्रदान गर्छ, यसले उहाँहरूलाई सहयोग हुन्छ भन्ने एउटा मानसले महिला सञ्जालले जुन कार्य गरेको छ यसको लागि अहिलेको कार्यकारी चाहिँ महिला सञ्जालको जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई र पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, हाम्रो अध्यक्षज्यूहरू सम्पूर्णलाई चाहिँ मैले चाहिँ एकमुष्ट धन्यवाद पनि दिन चाहन्छु। र नानीलाई पनि मैले के भन्न चाहेँ भने राम्रो पढ्नु होइन, अनि ज्ञानी बन्नु होइन, अनि त्यहाँबाट चाहिँ धेरै राम्रो राम्रो कुराहरू गर्नु है। हस् आन्टीहरू हामी सधैँ चाहिँ हामी साथमा रहन्छौँ, केही पऱ्यो भने आन्टीहरूलाई होइन त्यो दिदीहरूलाई भनेर हामी महिला सञ्जाललाई यसरी आन्टीहरू हुनुहुन्छ हामी त्यहाँ जानुपर्छ भन्नुपर्छ है। हामी जहिले पनि सहयोग गर्छौँ, जहिले पनि हामी तिमीहरूसँगै साथमा रहन्छौँ है। हस् त्यसो भएकोले गर्दाखेरि अब अहिले जुन हामीले उहाँहरूलाई चेक दिएका छौँ र यो चाहिँ कार्यको लागि चाहिँ अब मैले के भन्न सक्छु र होइन, अब हामीले यो कोर्सलाई चाहिँ बढाउँदैछौँ, सकिन्छ भने अहिले पनि दयालु मनहरूले होइन सकिन्छ अहिले भने हामीले यति दिएका छौँ, अझै पनि मनकारी मनहरू छन् भने अझै यहाँ चाहिँ क्यास थपिदिँदाखेरि पनि हुन्छ भन्दै मेरो कुरालाई मैले चाहिँ अब यति नै कुरा राख्दै धन्यवाद भन्न चाहन्छु।
निवर्तमान अध्यक्षज्यूलाई आज हामीले यो सहयोग हस्तान्तरणको कार्यक्रम नै भनौँ, धरान नगर उपमहानगरपालिका 13 नम्बर वार्डको भवनलाई पृष्ठभूमिमा राखेर गरिरहेका छौँ। यो एउटा हाम्रो पनि हो।
भन त,
त्यसो भएको हुनाले चाहिँ यसलाई उहाँहरूले भने जस्तै यो उसलाई बढाउने कुरामा, यसमा अझ सहयोग थप्ने कुरामा हामी यहीँबाट आह्वान गर्छौँ र यो हस्तान्तरण कार्यक्रमलाई आफ्नो केही कुराहरू राख्दै समापन पनि गरिदिनु हुनको लागि म अहिले कार्यक्रमको अध्यक्षता गरिनुभएका अध्यक्ष, महिला सञ्जालका अध्यक्ष सपना राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म यहाँ सञ्जालको एउटा मिटिङमा छु। म इलाका भ्याउँदिनँ, 3 बजे गर्नु। जतिखेर भन्यो त्यतिखेर इलाका।
सबै यहाँ उपस्थित हुनुभएको मेरा सञ्जालका मित्र, एकदम आनन्द मलाई साथ सपोर्ट दिने साथीहरू, आज यस कार्यक्रमका प्रमुख आदरणीय अध्यक्ष, पूर्व अध्यक्ष मिना पुलामीज्यू, त्यसै गरी पूर्व अध्यक्ष हुनुहुन्छ शिला बज्राचार्यज्यू समाजसेवी, त्यसै गरी हाम्रा डाइनामिक सञ्जालका खम्बा निवर्तमान अध्यक्ष चेतना श्रेङज्यू, अन्य बहिनी सविता राईज्यू, उपाध्यक्ष सावित्री बारमज्यू लगायत सबै सञ्जालका मेरा मित्रहरू, मलाई सहयोग साथ दिने मेरो साथीभाइहरू, हाम्रो सानो एउटा म्यासेजले यो धेरै दिन भएको थियो, हामीले आज गरौँ भोलि गरौँ, अब यस्तै भयो। अहिले फेरि डेङ्गुको प्रकोपमा सबैजना घरैपछि बिरामी भएको हुनाले ढिलो भइसक्यो। हामीले बोलेको छौँ, अहिलेसम्म हामीले पैसा दिनु पाएको छैनौँ। यसले गर्दा हाम्रो मन शान्ति पनि छैन, निन्द्रा पनि छैन। थोरै जे जति दिदीबहिनीहरू हुन्छौँ, जे जति पूर्व अध्यक्षहरू हुन्छौँ, हामीले यो पैसा चाहिँ हस्तान्तरण गरौँ भनेर आज सानो छोटो समयमा वडा अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई मैले बोलाएर यो कार्यक्रम राखेँ। वडा अध्यक्षको व्यस्तताको कारण त्यहाँ एउटा कहाँ खुकुरी केस भयो अरे, त्यहाँ छु दिदी भनेर भन्दै हुनुहुन्थ्यो। अध्यक्षज्यू शनिबार पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, अघि मेरै घरमा आउनुभएको थियो, त्यो भएर मैले भाइलाई सम्पर्क गर्नु सकेँ, अहिले सम्पर्क हुनु भएन। लगायत यो आज हामीले यो पीडित हाम्रो उषा राई जसरी विवश हत्याै त नभनौँ, अब त्यो कानुनी पाटोमा गएर कानुनले गरेको कुराहरू हो, जे होस् उहाँको मृतक आत्मालाई चिरशान्ति गर्दै हामीले यो बच्चाहरूलाई जे जति हुन्छ, हामी यो बाहिरबाट कतैबाट सहयोग आएको होइन, दिदीबहिनीले यसो टेम्पो भाडाहरू यसो नुन तेलहरूको खर्च जुटाएर हामीले आज 50,000को चेक यहाँ हस्तान्तरण गरेको छौँ। जे होस् यसलाई अक्षयकोष राखेर दिदीबहिनीको सङ्गोलमा खाता खोलेर यसमा अरू पनि दयावान इच्छुक साथीभाइहरूले सहयोग गर्छु दिदी भन्नुभएको छ। अहिले हाम्रो दुर्गा अधिकारीले दिदी म पनि अलिकति सहयोग गर्छु भनेर भन्नुभएको छ। हाम्रो सञ्जाल भनेको समुद्र, एउटा पानी एउटा थोपा थोपा भएर समुद्र भएर गएको छौँ। जुनै पनि पीडितहरूलाई हामीले अहिले मन नै मान्दैन, जति हुन्छ जति सक्छौँ त्यति सहयोग गरौँ नै भनेर हामी लागि परेको छौँ र हामी गर्छौँ पनि। अब यो निरन्तर हाम्रो यो के भन्छ सहयोगमा हामी साथ गर्छौँ। यसै गरी लाइन्सले पनि हामी जहाँ दुःख छ त्यहीँनिर हामीले सहयोग गर्दै हिँडेको छौँ। दन्तकाली लाइन्सको प्रेसिडेन्ट यहीँ सावित्री बारुम दिदी हुनुहुन्छ। हामीले भगवान्ले हामीलाई एक छाक कटाएर भए पनि सहयोग गर्नु भनेर यो धरतीमा पठाएको जस्तो पनि लाग्छ कहिले कहिले चाहिँ, किनभने हामी कसै रुँदै पीडितहरू आयो भने चुप लागेर बस्नु सक्दैनौँ, हामी सहयोग गर्छौँ। यो बच्चाहरूलाई अहिले पनि मैले उहाँ हाम्रो बहिनी कटुवाल बहिनीको घरमा बसिरहनु भएको छ, पहिल्यैदेखि बस्नुभएको, उहाँको आमा त्यहीँ खसेर बिचरा बहिनीले आफ्नो छोरी जस्तो, उहाँको छोरी पनि यत्रै छ, छोरी जस्तो गरेर दुईजनालाई साथी जस्तो बनाएर अहिले उहाँले हेर्ने, स्कुल पठाउने सबै योगदान दिदी बहिनीले गर्नुभएको छ। र बहिनीसँग पनि म पटक पटक गफ गरेर बहिनी के त्यस्तो दुःख छ, रासिन पानी छैन, बच्चीहरूले खानु पाएको छैन भने हामीसँग समन्वय गर्नु भनेर मैले सोद्धा दिदी छ, अहिले उसको दिदीले काम गर्दैछ र अहिले केही भाडाहरू पनि मैले कम मात्रामा यसो बत्ती पानी तिर्ने मात्रै मैले लिएको छु दिदी, अहिले ठिकै छ, केही भयो भने भनौँला न भनेको छ। जुन अहिले हामीले 50,000 आर्थिक नानीलाई चेक हस्तान्तरण गरेको छौँ, यो चाहिँ हामी सङ्गोलमा अब एक दुई दिनपछि हामी सङ्गोलमा खाता खोलेर यो कोष चाहिँ हामीले जम्मा गरिदिन्छौँ। यसको चाहिँ अक्षय कोष जस्तो हो यो। जुनै धराने दिदीबहिनीहरू जुनैले पनि यो खाता खोलेपछि उहाँहरूको खातामा 1000 500 जति सक्नुहुन्छ जम्मा गरिदिनु हुन भन्ने म अनुरोध पनि गर्दछु। किनभने यो बच्चीहरूको पढाइ, यो बच्चीहरूको लालन पोषण, यो बच्चीहरूको प्रत्येक दिन दैनिक आफ्नो खर्चको ले त धान्नु गाह्रै हुन्छ। एउटा बाबा पनि छैन, आमा पनि यसरी दुर्घटनामा परेर बित्नुभयो। त्यसको लागि हामीले थोपा थोपा गरेर समुद्र बनाउनको लागि आज हामीले अक्षयकोष जम्मा गरिदिएको छौँ र आज शनिबार भएको हुनाले हामी एक दुई दिनमा ब्याङ्क खाता खोलेर उहाँहरूलाई जम्मा गरिदिन्छौँ। यो सबैजना सञ्जालले गरेको एउटा काम, एउटा सहयोग ठुलो त होइन र पनि सानो भए पनि यसलाई सहयोग मानेर उहाँहरूले आज हस्तान्तरण गर्नुभएको छ। यसमा अझै पनि हामी निरन्तर साथ सहयोग दिँदै यसमा धराने दिदीबहिनी जति पनि हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यो उषा राईले देश विदेशमै उहाँको मृतकको आत्माको चिरशान्त गरेर श्रद्धाञ्जली दिनुभएको छ। उहाँको छोरीहरू बाबुआमा बेघरको टुरा भएर एउटा कटुवाल बहिनीको घरमा आश्रय लिएर बसिराख्नु भएको छ। सम्पूर्णले उहाँहरूलाई सहयोग गरिदिनु हुन म आह्वान पनि गर्न चाहन्छु र उहाँहरूले जति पनि पढाइ खर्चहरू हुन्छ हामी त्यो माहौल पनि मिलाउँदैछौँ। उहाँको दिदीले जति दुःख गरेर अहिले यो बहिनीलाई हेरिरहनु भएको छ, दिदीलाई पनि आज बिरामी भएको कारणले यहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सानो बहिनीलाई हामी सहयोग निरन्तर गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै मेरो सानो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार साथीहरूलाई।